ल गर। Skill skill. लिएर लिएर। So yo, all right, beautiful people, good morning from Pokhara. अहिले चाहिँ हामी पोखरामा छौँ र आज चाहिँ हामी जोमसोम हिउँ खेल्नको लागि मुक्तिनाथ जाँदैछौँ, के अरे मुस्ताङ जाँदैछौँ होइन। सो अहिले चाहिँ ठ्याक्कै कुरो गर्नु पर्दाखेरि कति भयो यार फोन पनि, ल 5 बजे चाहिँ ठ्याक्कै निस्केँ, ओम भाइ पछाडि छ। अनि आज चाहिँ म अलिकति ढिलो भयो केटाहरू, किनभने 5 बजे जाने भनेको थियो। अनि हिजो फेरि राति गेम पनि भएको, अनि हल्का ढिलो भयो, तर म अन टाइम छु अहिले चाहिँ। अब चाहिँ हामी सुदीप साथीको पसल जान्छौँ, उनीहरू पनि रेडी भइसक्यो। ओ केटाहरू रेडी भएर आइसक्यो रहेछ है, साँच्चीकै हो कि क्या हो लम्बा। यस्तो भयो कि 3 बजीसम्म निदाउँदै निदाउँदिनँ यार। अनि ठ्याक्कै फेरि तिमी छिटो उठ्छौ नि थाहा नि त मलाई, त्यहाँ चाहिँ म अफ गर्छु म साढे के अरे 4:45कोमा अलार्म राख्छु र अनि सुत्छु भन्थेँ। ठ्याक्कै 44मा बिनिदा के अरे ल फाइनल्ली अब हाम्रो चाहिँ राइड चाहिँ अब साँच्चीकै स्टार्ट हुन्छ होइन। अब के भन्नु 5 भनेको थियो, 6 बज्न लाग्यो। यहाँ धुपसुप बालिसक्यौँ, उता बिन्दबासिनीतिर जाने भनेको थियो। ओ स्टार्ट पनि भयो वान ट्याप। अब चाहिँ हामी रोक्दैनौँ है, रोक्दैनौँ रोक्दैनौँ। ए बुट लगाएको फर्स्ट टाइम होइन, कोही मासल बुटले चाहिँ अलिकति लफडाइदियो गर्ला जस्तो हो। अरे भाइ छिटो गर न भाइ, अन छ हौ यो त यस्तै खालको के मामाहरूलाई थाहै हुन्न। ओए कस्तो मजाले बसेको, चल्दैछ चल्दैछ। ल फर्स्ट टाइम बुट लगाएको है मैले चाहिँ, अनि अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल भइरह होइन। गियरहरू चेन्ज गर्नुभन्दा ब्रेक र त्यो गर्न पाए त भयो अहिले मेन चाहिँ। आमामा केटाहरूको डिपी बिना आयो खान फेरि भाइहरू चाहिँ। जो हामी चाहिँ बिन्दावासिनीमा पूजा गर्छौँ भन्ने थियो के अरे, तर यतैबाट गइयो। ल गाइज हामी चाहिँ स्टार्ट भयो हाम्रो राइड चाहिँ। सो अगाडि हुनुहुन्छ ओम भाइ, अनि एकजना भाइको नाम चाहिँ के छ अरे यार एक्ज्याक्ट थाहा भएन, अनि अवेश साथी, र पछाडि हुनुहुन्छ हाम्रो वान एन्ड ओन्ली मगरुङ साथी। अनि हामी चाहिँ अघि नै बिन्दावासिनी मन्दिर गएर जाने भनेको थियो। सो हामी चाहिँ यता एउटा दर्शन गऱ्यौँ है त। बिन्दावासिनी माताले हाम्रो रक्षा गरून् होइन, राइड सफल होस्, त्यही हो। अनि हामी चाहिँ जाने बेलामा त कति 8-9 जना भनेको थियो, तर आइपुग्यौँ हामी 5 जना। सो 3वटा डट, 2टा चाहिँ ट्रायम्फ बाइक चाहिँ रफ्तारमा छ केटाहरूको। त्यो भाइले झन् डिपी नै हाले छैन होइन, मलाई त लाइट यस्तो हाने केटाहरूले। अनि मैले चाहिँ फर्स्ट टाइम बुट लगाएको होइन, बुटमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि, किनभने बुटमा चाहिँ थोरै छुँदाखेरि पनि ब्रेक लगाइरह, अनि गियरहरू चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ। अहिले चाहिँ हामी फेरि मिलन चोक आइपुगेको छ, हेम्जा आइपुग्दासम्म चाहिँ केटाहरू पछाडि छ, म चाहिँ अलिकति अगाडि छु, केटाहरूलाई कुरेछु। यहाँबाट रहेको छ खोइ त्यो देख्दै देखेन यार, किलोमिटर कति बाँकी भनेर देखाउँछ नि त, त्योहरू थियो के अरे। ट्रायम्फ कुदेको हेर्दा केटा हो, ओहो।
काम त धेरै बेस्ट छ नि बाइक। उहाँ पुगिसक्यो। दौडी भाइ दौडी। यस्तो दौडेमा आज त यार बाइक यार मजा। ल हामी चाहिँ घट्टे खोला आइपुगिसकेको अवस्था छ। केटाहरू पछाडि नै छन् है फेरि। दादाको आज छुट्टै छ राइड, छुट्टै छ फेरि रेस। ल हामी चाहिँ नौवटा आइपुगेको छौँ र अहिले चाहिँ हामी लुम्ले आइसकेको छौँ है। लुम्ले आइपुग्दाखेरि चाहिँ कति बज्यो यार? यो मुजी वाच पनि काम गर्दैन। भाइको बाइक चाहिँ घर घर हुने मात्रै रहेछ मुजी चौडी केटा। पहिला पहिला राइडमा चाहिँ यहीँ खान्थ्यौँ क्या हामी कफी सफी। पहिलाको त अब नजिकको राइड हुन्थ्यो नि त, आजकल त राइड अब केटाहरू रातारातमा जोमसोम जाम, मुक्तिनाथ जाम, अप्पर मुस्ताङ जाम भन्छ होइन, गाह्रो छ। त्यही भएर आजको राइड चाहिँ हिँड्दिने हो। हिँड्न चाहिँ मा कस्तो राइड जानु मन लागेको थियो कि अस्ति नैदेखि नै। सो आज फाइनल्ली चाहिँ हाम्रो राइड स्टार्ट भयो होइन। सो अब चाहिँ हामी पर्वत जिल्लामा प्रवेश गरेको छौँ। पर्वत जिल्ला। र हामी चाहिँ पर्वत छिरेमा डिमुवा चेकपोस्टमा फेरि समटाइम चेकिङ हुन्छ, तर खासै कहिले नि गरेको रेकर्ड छैन मलाई। यहाँ चाहिँ गरे छैन कि यो ठाउँमा चाहिँ कहिले कहिले गर्ला जस्तै बस्छ तर गर्दैन। के हो यो? वानै हो। ओम भाइले फेरि ओमा बिसमा हानेको त मुझे त्यसको बाइकले त। ल हामी चाहिँ कुस्मा आइपुग्यौँ। कुस्मा ओ यताको बाटो त सबै बनिसकेको छ है। यस कुस्मा आइपुग्यौँ हामी चाहिँ। सो हामी चाहिँ तेल हाल्छौँ यहाँ, तेल हालेर अनि चल्दिस। त्यही भएन तेल हाल्दाखेरि चाहिँ कति आएको थियो भन्दाखेरि 4 लिटर, हिजो 5 लिटर भनेको मतलब चाहिँ त्यही हो 15 12 13 दिँदै रहेछ, 12देखि 13 त्यस्तै त्यस्तै दिँदो रहेछ। यहाँ चाहिँ म्यादीको होला सायद, म्यादी प्रहरी दादाहरू होला, भाइहरू नि होला, हाम्रो एजभन्दा तलको भाइहरू नि, हामी त बुढो भयो नि अब। ल welcome to Baglung. हामी चाहिँ यो मालढुङ्गा आइपुगिसकेको अवस्था छ। केटाहरू चाहिँ पछाडि छ, मलाई चाहिँ अगाडि अलिकति अगाडि जाऊ भन्थ्यो। प्रहरी चेकिङ भइरहेछ कि सायद है, I think no checking. So अब चाहिँ म सिधै माथि गएर बस्छु, केटाहरूलाई कुर्छु। ल बागलुङ कालिकामा अहिले सबले रक्षा गर्नु। यता कुर्न पऱ्यो है केटाहरूलाई हल्का।
ठ्याक्कै 7:30, 7:30। अर्को बाइक खोइ। ए त्यही भएर रहेछ। बाइक किन उता फर्स्ट टाइम हो? ए त्यही हो केटाहरूको हेर न टायर यस्तो छ। के हो स्ट्यान्ड छैन?
स्ट्यान्ड भाँचियो दादा।
ल कस्तो भइरहेको त नि, मोबाइल मजा भयो।
मजा भएछ तर
जाम जाम रे एउटा लिएर। के भयो बाबु, के भयो?
चिसो भयो क्या, यो किन्नु पऱ्यो क्या बेनी गएर।
मैले यस्तै भनेको नि त, भित्र ट्राउजर पनि लगाएको भनेको नि दुइटा।
बेनी गएर किन्ने अब। लगाएको छ, त्यही पनि चिसो भइरहेछ मलाई।
भाइ यार।
25।
साथी कस्तो भइरहेछ राइड? बबाल दौडेछ त है, दौडिनु पाएन है तिमी है, तर म चाहिँ दौडेछ है केटा आज। सही सही हो। है त केटा हो, अब हामी चल्दैछ। ल अब हामी चाहिँ माथिको बाटो हिँडिहाल्यौँ के अरे, बाटो त सबै भइसकेको रहेछ यतातिर। बाइक त उठ्ला जसरी ताने आमा चिकन। यस बागलुङ कालिका चाहिँ माथि भइहाल्यो के अरे होइन। बागलुङ चाहिँ अब हामी चाहिँ यतातिर लाग्यौँ। यस्तो घुम्टी छ फेरि यहाँको। अब साथीले चाहिँ एकदम डराउन मन लाग्छ नि त उसलाई होइन, मैले बुझिरहेको छु। तर अब हाम्रो केटाहरूको अलिकति दुईवटा भाइहरूको चाहिँ अलिकति के प्रब्लम भइरहेको रहेछ क्या बाइकमा, त्यही भएर दौडिन पाएन। म चाहिँ दौडिरहेको छु, म चाहिँ अगाडि छु कि पछाडि बसेछ मस्त दौडाएको छु। मिठो ताने कि मेरो बाइकले पनि आज चाहिँ मस्त दौडिने हो, मा हालिदिने हो। ओहो हो, हेर त कस्तो उड्यो गएर आफै, कसको धुलो आयो यस्तो? छ्यात आँखाभरि धुलो परिदियो, धुलो हिलो पानी परेको र। ए मलाई आफ्नै बाइकले उछिटेको होला। थैत औडा उछिटिँदो रहेछ यार। माथि चाहिँ हिउँ पऱ्यो होला, खास त हामी हिउँ खेल्नै जानु हिँडेको हो होइन। हिउँमा चाहिँ हामी अब त्यही हो केटाहरू, हिउँमा चाहिँ नि यो बाटो कस्तो थियो, अब हालचाल यो बाटो बनिसकेको अवस्था रहेछ होइन। यस्तो साँघुरो थियो के, बनायो भने हुँदो रहेछ नि त होइन र केटा हो। सो त्यही हो केटा, विकासको क्रम चाहिँ जारी नै छ, बाटो दामी नै भइरहेको अवस्था छ। यो अब बर्खा लाग्न लाग्यो यार, बर्खाभन्दा अगाडि नै बन्यो भने चाहिँ दामी हुन्थ्यो, नत्र त हिलो यस्तो अनि अरू बेर धुलो साइको हुन्थ्यो क्या यहाँको बाटो चाहिँ। अब कतिजनालाई थाहा होइन यो बाटो आइराख्नेलाई चाहिँ योभन्दा अगाडि, तर अहिले चाहिँ धेरै राम्रो भइसकेको रहेछ क्या बाटो त। तर पिच भइहाल्यो भने चाहिँ दामी हुन्छ, बाटो पनि फराकिलो बनाएको अनि दामी भएछ। अब चुनाव पनि आइराखेको छ नि त, यस काम चाहिँ देखिए भनौँ न। ल यहाँ त यस्तो बल भएछ अनि सुदीप हिरो चाहिँ अगाडि गइसकेको छ भने। यस्तो बल भएछ बाटो यार। ए ढुक्क हाल्ने हो म चाहिँ। आहाहा। ओ my God, semi छ नि त मेरोमा पनि अहिले त, त्यही भएर खासै त्यस्तो डर छैन के यसमा चलाउन।
पारी जाऊँ, पारी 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 पारी। ओइमा म्याग्दी जिल्ला इन्ट्री भइसकेको छ है। हामी चाहिँ म्याग्दी जिल्ला बेनीमा। बेनी आइपुग्दाखेरि चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ ठ्याक्कै 7:47, 7:43, 5, 6, 7, ठ्याक्कै 2 घन्टामा आइपुग्यो। अब 2 घन्टामा चाहिँ हामी वहाँ पुग्यो भने चाहिँ ठ्याक्कै 4 घन्टा जस्तोमा पुग्छौँ। तर अहिले चाहिँ हामी पहिला तेल हाल्ने हो, अनि केटाहरूले तेल हालेको नि त अघि, तर हामी चाहिँ चिया भनेको थियौँ क्या। हामी चाहिँ बेनी बजार आइसकेको अवस्था छ यता बेनी बजार।
आधा खाँदा खाँदा त्यसको बाइक
पेट्रोल ओमे बिजोग छ यार त्यसको बाइक यार है। ओमेलाई बिजोग भयो के, तान्दै तान्यो नि त्यसको बाइकले, तानेकै छैन।
कहाँ छ त्यो? तान्न सकेन, पार्दै छैन।
हेर न कस्तो डढ्यो यो आज साइको भएर बाइक देखेर। यी यस्तो बबाल हाने यार यसले त यार, मजा आयो आज होइन र साथी? अरू बेला जस्तो लाग्यो तिमीलाई? खै छोटा त
तिमी त अनि तिमी बाइकको उस होइन कि साथी, के दामी, तिमी दामी हो क्या बाइक?
राइडर हो। Skill skill. हजुर मेरो अघि उ त्यो मलाई उ त्यस्तो सब हाने। उसमा हुन्छ बाबु, त्यो घाँसमा, घाँसमा हुन्छ कि
त अलिकति भन्दै पनि धेरै ढुक्कमा तलको भन्दा त अब त
घाँसमा चाहिँ झ्यापझुप भन्नु
खाजा भनिहालौँ न त।
ओइ सिङ्गल सर्ट ऊ यही कफी नै पाउनु
ब्ल्याक टी गर्दै भाइ, तिमी के खान्छौ? अनि तरकारी र उसोमा हरि पाउँछ कि साथी यहाँ तरकारी र त्यो अँ सोनाममै खाथ्यो।
कहाँ सोनाममा? ल खाम खाम खाम।
आज त कस्तो पाउँछ
ल हालैमा हामी चाहिँ यहाँ दाइकोमा किन्यौँ है। भाइलाई अलिक गाह्रो गाह्रो भएको थियो होइन, अलिक ठिक छ बाबु?
ठिक छ नि दाइ।
अब दौडिन्छ होइन?
अब त
दाइकोमा एकदम मिलाएर हुन्छ, सपिङ पनि भयो बिहान बिहान, उयो दाइले ट्याक्कै मिलाएर दिनुहुन्छ होइन त? शुभयात्रा भन्नुभयो दाइलाई त। सिउ दाइ। साथीले चाहिँ लास्ट बिल्ला हाने है, अब गाह्रो छ यार, के गर्ने यार। जुत्ता पनि आफैले लगा भन्छ फेरि होइन, ल बिल्ला भएको अलिकति यार। बिल्ला गरेर लाउनु दिएको साथी।
तिमी त्यो जुत्ता किन्ने बुट किन्दाखेरि तिमी एक्लै गएर हिरो बनाएर नकिन्ने, झिम्केवाला किनेर आउँछ। कस्तो जुत्ता
अब हामी चाहिँ तेल हाल्छौँ, अनि तेल हालेर हामी जान्छौँ। ल मेरो चाहिँ अघि हालेको चाहिँ 600 कति आएको थियो, 650 हो क्या होइन। यहाँ चाहिँ 110 मात्रै आयो है।
कता कतै पनि हुन्छ क्या, अल वर्ल्ड वाइड, वर्ल्ड वाइड। यार आइडिया आउँछ यार।
झोला बाँधौँ न झोला
पन्ध्र लगाउनु
छ त्यो आत्याएको डेन्जर अपर मोसन जानु जस्तो लाग्यो क्या साथीलाई आज दौड्यौमा। गलेश्वर बजार, गलेश्वर बजार पनि कट्न लागिसक्यो है। त्यसो हामी आधी घन्टा जति बसेछ यार खाजा खाने ठाउँमा। ल हामी चाहिँ अहिले तातो पानी आइपुग्यौँ है। चर्बे चाहिँ हामी तातो पानीमा भात खान्थ्यौँ के अरे, आज चाहिँ हामी खाँदैनौँ होइन, किनभने भर्खरै कति भएर हामी चाहिँ अब डाइरेक्ट जान्छौँ। अब चाहिँ हामी डाइरेक्ट के भन्छ अरे रूप्से झर्नामा रोकिन्छ होला, त्यही हो।
Checking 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 checking.
त
जाऊ न, टोपी छैन, टोपी
thank you sir, thank you. के हो यार, फर्स्ट टाइम मामाहरू पनि यति राम्रो हुन्छ क्या हो। म त स्योर ल्याएँ भन्छ भन्छ क्या यार। फेरि यस्तो बत्तेर आएको थियो नि हामी, आम्मामामा फर्स्ट टाइम यस्तो राम्रो मामाहरू हुनुहुँदो रहेछ है। तातो पानी पछि चाहिँ एउटा तातो पानीतिर चाहिँ मेरो भाइको फेरि अगाडिको भाइको फेरि लाइसेन्सै छैन कि। मेरो भाइ लक्की है, दामी है, ल्याङ गऱ्यो भनेको क्या मैले त कसम। झन् कस्तो बत्ती आइरहेको थियो हामी।
मलाई त पुरै भाडाको बाइक हो रे, रेन्टको बाइक हो रे।
ल
दुईजनाको एउटा एउटा दियो नि त दाइ, त्यो दुईजनाको एउटा एउटा दियो नि त, त्यही भएर होला।
ए साथीको नि हेऱ्यो नि त अनि पेपरहरू है।
ए हो,
अँ रोक्यो, मेन हामीलाई रोक्छ होला नि त, हामीलाई त फेरि म फेरि गएर यस्तो यस्तो गरेको थिएँ, क्यामेरा देखेर नि डर।
र डर लाग्यो छोडिदिएर आयो कि। त्यो मजा भएको थियो कि त्यो बुढो पुरा जोसिरहेको थियो कि त्यो अर्को स्कुटरवाला चाहिँ ल बिलुक गएँ गइदिनु लाग्यो, कसलाई के भयो खोइ फेरि यता ठाउँमा आइदिएर।
ए
बिल बुक राख रे, तिम्रो बिल बुक राख भनेको, बिल बुक राख भनेको तिम्रोलाई?
के अरे
त्यहाँ एउटा ए पुरानो कस्तो ढिलो त्यहाँ
ए अर्को बुढालाई? ए होइन, अब साथीको पेपर
अब त पुगिसक्यो।
पुगिसक्यो। अब त ढुक्क,
अब रुप्सेमा रोक्नु पर्ने। है त्यो उसमा रोक्नु होला।
अब डाइरेक्ट रूप्सेमा।
अब 15 मिनटमा पुग्छ भन्दा भन्दा
साथी हाम्रो अघि साथी रोक्यो, लास्ट आत्यो है।
साथीलाई चाहिँ कुर्न पऱ्यो कि
होइन त्यसलाई भुवा पुगेर कति बेला यसरी हालौँ जस्तो भयो कि जस्तो लाग्छ हेर्नु।
म पुरानो होइन, म बुढोले मलाई
के पारा यस यहाँ चाहिँ के छ भन्दाखेरि यो बाटो चाहिँ आइरहेको छ नि त। तपाईँ अब जहाँ लाइक मुक्तिनाथ जानु पऱ्यो नि यहीँबाट आउनु पऱ्यो, अनि पुनहिलतिर जानु नि यहीँबाट आउनु पऱ्यो कि। अनि यो ठाउँ चाहिँ अब हुन्छ नि ऊ त्यो ठाउँमा चाहिँ यो बजार के बजार हो यार, यो बजारको नाम यार थाहै छैन, के लेखेको रहेछ। यो बजारबाट चाहिँ छुट्टिने हो कि। अब हामी अगाडि अगाडि गयो भने चाहिँ मुस्ताङ पुग्छ के अरे, माथि चढ्नु पऱ्यो उसको लागि चाहिँ के भन्छ अरे पुन हिलको लागि, ढोर के अरे घोरेपानीको लागि चाहिँ माथि हिँड्नु पऱ्यो। यहाँबाट चाहिँ घोरेपानी माथि जान्छ, यताबाट चाहिँ जोमसोम। खास घोडे पानी पो रहेछ है, घोडे पानी भन्थ्यो यार, घोडे घोडाको हो नि त त्यो होला। सही हो। ल अहिले चाहिँ हल्का यतातिर चाहिँ घाम लागेको अवस्था है, घाम देख्न पाइयो। साथी ओइ ओइ बिस्तारै गर न, कहाँ गएको छेउतिर? ओ किन छेउ छेउ? किन र छेउ छेउतिर? किन र छेउतिर छेउतिर? किन छेउतिर छेउतिर बल गरे भने?
ल अब चाहिँ हामी रूप्से गाउँ के अरे रूप्से झर्ना भन्ने ठाउँतिर आइपुग्नु लाग्यो है। सबै बाटो चाहिँ बवाल भइसकेको रहेछ क्या। यो रूप्से झर्ना या तपाईँहरूले देख्न सक्नुहुन्छ माथि पृष्ठभूमिमा। ओए साथीले भइ लिएर गइदिएको आउँछ। हालिदिउँ क्या अझ अगाडि? हेर्न भाइले हाल्यो। भाइ जाऊ जाऊ माथि जाऊ। चढ माथि। उहाँ पुगेको झर्ना आज। अझै हालौँ हौ त्यहाँ। अब हामी चाहिँ यहाँबाट फर्किँदै हो होइन। ओइ कस्तो सेतो देखेको यार तल। यतातिर सबै बाटो बनिसकेको छ यार। पहिला एकचोटि आउँदाखेरि लोडेको थियो नि, मैले जहिलेको भिडियोमा पनि भन्छु होइन, पहिला चाहिँ एकचोटि लोडेको क्या यो बाटोमा। चिप्लो पनि थियो अनि त ठुलो पनि भएछ है बाटो। ओएमा पेल्छ के अरे, के विधि पेलेको यार। चेकपोस्ट आइयो, चेकपोस्टमा इन्ट्री गराउनु पर्छ होइन। ल हामी चाहिँ भर्खरै इन्ट्री गऱ्यौँ है। इन्ट्री गरेर हामी लेते छिर्दैछौँ, लेते। केटिएम सिटीको क्या यो चाहिँ एक्सपल्स। भर्खरै राइडर ग्रुपहरू रहेछ होइन। ग्रुपमा कस्तो बवाल देखिन्छ कि होइन, टक्क लगायो हिँड्यो। सायद एक्सपल्सको छ क्या त्यहाँ त धेरै जस्तो त एक्सपल्सको होला। मेरो चाहिँ यहाँ यसको नट खसेछ अघि उफ्रिँदा। हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले। आमामा यस्तो बवाल, आमामा बवाल यार भ्यू यार, टाइट सही हो यार भ्यू यार। भ्यूले चाहिँ खाएको छ है। लेते हो लेते।
ल मुस्ताङ जिल्लामा स्वागत छ है त हजुरहरूलाई। ए थाक्यौ? के तान्दैन उसको बाइक पनि हेभी यस्तो डर त कहाँ ए नसक्दो रहेछ। ए खुट्टा नि तन्किन्न अहिले त दुखिसक्यो के। कस्तो धकलेको यार। तिमीहरूको त हेभी भएर त्यो भएन होला यार, यस्तो गर्दाखेरि नहुने। ए मा के हो, के खस्यो र?
मात्रै घर जाने हो क्या भरे?
के
छेउको कभर।
के खसेको?
छेउको कभर के यस्तो कभर खस्यो।
चिकन
जाम जाम जाम, म टिपिसक्यो।
नट केही नगरिदिने यार। छ्या। ल हामी चाहिँ जेरी गल्ली, ए जेरी गल्ली। ओए यहाँ त ल मै नि अग्लो हुँदो रहेछ यार। केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। ओइली रे राख्ने हो साथी,